नमस्ते, द शेर्पा टाइम्समा स्वागत गर्छु। द शेर्पा टाइम्समा हामीले विविध विषयमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ र त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल शेर्पा विद्यार्थी सङ्घका अध्यक्ष फुर्वा छिरिङ शेर्पा। उहाँसँग चाहिँ हामी उहाँको यो कार्यकाल लगभग सकिन लागेको छ र एक वर्ष कार्यकालमा उहाँले गरेका कामहरूको बारेमा संक्षिप्त समीक्षा पनि गर्नेछौँ र उहाँले चाहिँ के के कामहरू गर्नुभयो र आगामी दिनहरूमा चाहिँ शेर्पा विद्यार्थी सङ्घ कसरी अगाडि बढ्नुपर्छ यी विषयमा हामी आज उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँको एक वर्ष कार्यकाल अब माघ 3 गते सकिँदैछ होइन?
हजुर,
भनेपछि करिब करिब अब तपाईँ आफ्नो कार्यकाल सकेर निस्किने तयारीमा हुनुहुन्छ होइन?
तयारीमा छु हजुर।
जस्तै एक वर्ष कार्यकाल कस्तो रह्यो यहाँको?
एक वर्ष कार्यकाल उत्साहपूर्ण रह्यो। सबै साथीभाइहरूले सहयोग गर्नुभएको छ। समुदायबाट पनि त्यत्तिकै सहयोग आएको छ। अझ यो एक वर्ष यो पछिल्लो कार्यकाल यति महत्त्वपूर्ण भयो किनभने यो कार्यकालले नयाँ कार्य समितिको पनि एउटा जन्म दिने जिम्मेवारी पनि भएको कारणले यो कार्य समिति, यो कार्यकाल झन् महत्त्वपूर्ण भएको चाहिँ मलाई महसुस भएको छ। अहिले हामीले गरेका कामहरूलाई चाहिँ नि आधार मानेर फेरि अर्को नयाँ कमिटी 15औँ राष्ट्रिय महाधिवेशनबाट नयाँ कमिटी बनाउनु पर्ने पनि एउटा जिम्मेवारी आइपुगेको छ काँधमा। त्यसो भएको हुनाले गर्दाखेरि यो महत्त्वपूर्ण छ।
जस्तो अलिकति अब यसको ब्याकमा जाँदाखेरि चाहिँ जस्तो 2 वर्ष कार्यकाल हुन्छ शेर्पा विद्यार्थी सङ्घको होइन, त्यसमा तपाईँहरू दुईजनाले चाहिँ एक एक वर्ष बाँडफाँड गरेर 14औँ महाधिवेशनबाट चाहिँ तपाईँहरूको कार्य समिति यस्तो बन्यो कि त्यसमा अध्यक्ष चाहिँ दुईजनाले पालै पालो गर्नुभयो होइन।
हजुर हजुर हजुर, 14 हजुर पालो पालो चलाउने सब।
जस्तो यो के कारण थियो, थोरै यसमा थोरै कुरा गरौँ अनि त्यसपछि बाँकी हामी अगाडि कुरा गरौँ।
हुन्छ। 14औँ राष्ट्रिय महाधिवेशनमा हाम्रो हालको निवर्तमान अध्यक्ष छिरिङ शेर्पा र मेरो हाम्रो दुईजना उम्मेदवारी थियो।
हजुर।
दुईजनाको उम्मेदवारीलाई चाहिँ लिएर शेर्पा समुदायहरूले चाहिँ दुईजनालाई चाहिँ मिलाउनु पर्छ। दुईजनाको क्यालिबरहरूलाई चाहिँ मापन गर्दै गर्दाखेरि बराबरी रूपमा देखिसकेपछि चाहिँ हामीले कसैलाई पनि काखा पाखा गर्नु हुँदैन भनेर एउटा बृहत सहमति, एउटा ऐतिहासिक एउटा चाहिँ बिन्दुमा पुर्याउनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो सहमति चाहिँ गरेको थियो, एक एक वर्ष चलाउने भन्ने कुरा। र एक वर्ष अघिल्लो चाहिँ हाम्रो निवर्तमान अध्यक्षले चलाइसक्नु भएर उहाँले एकदमै राम्रो खालको कार्यहरू सम्पादन गरेर चाहिँ मलाई हस्तान्तरण गर्नुभएको थियो। र त्यही अब फेरि एक वर्षको हामी लगभग अन्त्यमा आइसकेका छौँ र फेरि नयाँ अब यो चाहिँ पुरा कार्य समिति नै नयाँ जन्माउनु पर्ने चाहिँ हाम्रो अवस्था चाहिँ आइसकेको छ।
जस्तो यो शेर्पा विद्यार्थी सङ्घको इतिहास त धेरै पुरानो छ, 15औँ महाधिवेशन अब हुँदैछ भनेपछि 2-2 वर्षले गर्दा पनि झन्डै झन्डै 30 वर्ष त 32 वर्ष पुगिसक्यो होइन बिचमा।
अहिले 32 वर्ष भइसक्यो।
अनि त्यसमा यो जस्तो शेर्पा विद्यार्थी सङ्घ भनेको चाहिँ हामीले बुझ्दाखेरि जस्तो शेर्पा विद्यार्थीहरूले नै अथवा शेर्पा समुदायले नै बुझ्दा पनि र अरू समुदायले बुझ्दाखेरि पनि शेर्पा विद्यार्थी सङ्घ भनेको चाहिँ कस्तो खालको एउटा योजनामा चाहिँ बनेको सङ्घ हो?
अब शेर्पा विद्यार्थी सङ्घ अहिले तत्कालीन समयमा मञ्च भनिन्थ्यो। 2050 सालमा स्थापना भएको यो संस्था हो। यसको समयकाल अनुसार यसको महत्त्व पनि त्यही अनुसारले बदलिँदैछ। 2050 सालको त्यो बेलामा अब शेर्पा समुदायबाट औपचारिक शिक्षा पनि अलिकति ग्रहण नगरेको अवस्थामा त्यतिखेर महत्त्व नै औपचारिक शिक्षासँग चाहिँ विद्यार्थीलाई जोड्ने, आफ्नो भाषा, कल्चर, आफ्नो चाहिँ नि वेशभूषा होइन, यो कुरालाई महत्त्वपूर्ण रूपमा अगाडि बढाउने हिसाबले त्यो स्थापना भएको थियो। लोसार जस्तो कार्यक्रमलाई भव्य रूपमा मनाउने र विद्यार्थी एकतालाई पनि सन्देश दिने खालको र देशैभरि रहेका विद्यार्थीहरूलाई पनि एकजुट बनाउने खालको त्यो सन्देश सहितको चाहिँ स्थापना भएको यो संस्था हो। पछिल्लो समय फेरि देशको अवस्था पनि बदलिँदै गयो, समय पनि बदलिँदै गयो। त्यो अनुसारले समयको क्रम अनुसार शेर्पा विद्यार्थी सङ्घको पनि महत्त्व त्यही अनुसारले चाहिँ भनौँ न परिवर्तन हुँदै गयो, परिमार्जन हुँदै गयो। त्यसो भएको हुनाले अहिले चाहिँ फेरि अब औपचारिक शिक्षा त लगभग देशको सबै चाहिँ जनताले पाउनुपर्छ भन्ने कुरा त नेपाल सरकार आफै पनि गइसक्यो, विभिन्न अरू समुदायहरू पनि गइसक्यो, अब आइएनजिओ, एनजिओ, सङ्घ संस्थाहरू धेरैले यो कुराहरू उठाइसक्नुभयो।
गइसक्यो हजुर।
त्यो भएको कारणले अब फेरि नयाँ युगमा हामी अब भनौँ नयाँ सिरामा जाँदै गर्दाखेरि चाहिँ अब शेर्पा विद्यार्थी सङ्घले चाहिँ औपचारिक शिक्षा मात्र होइन, संस्कारयुक्त शिक्षा पनि पाउनुपर्छ होइन, सिपमुखी शिक्षा पाउनुपर्छ भन्ने कुरा।
जस्तै संस्कारयुक्तको अलिकति व्याख्या गर्नु त।
जस्तै संस्कारयुक्त भनेको कतिपय ठाउँमा हामीले औपचारिक शिक्षा लिँदै गर्दाखेरि अब ए प्लस बीको होल स्क्वायर थाहा हुन्छ हामीलाई होइन, अनि त्यसपछि तपाईँको फिजिक्सको कुराहरू थाहा हुन्छ, केमिस्ट्रीको कुराहरू थाहा हुन्छ होइन, म्यानेजमेन्टको कुराहरू थाहा हुन्छ, तर आफ्नो संस्कार चाहिँ कता गयो फेरि त्यो चाहिँ बिर्सिन्छौँ नि त हामीले। त्यसो भएको हुनाले त्यो सिक्ने ठाउँ चाहिँ कहाँ त, भन्दाखेरि यस्तो सङ्घ संस्थाले चाहिँ सिकाउँछ, यसलाई ग्रुमिङ गर्ने भनेर चाहिँ अब चाहिँ हाम्रो त्यो महत्त्वपूर्ण त्यो ठाउँमा चाहिँ हामी केन्द्रित हुनुपर्छ भन्ने एउटा मेसेज हो। र दोस्रो कुरो भनेको अहिलेको शिक्षा भनेको तपाईँको एउटा बेसिक शिक्षा मात्र भएर भएन, सिपमुखी शिक्षा हुनु पर्यो। ठुला ठुला धनाढ्य अलिबाबाको चाहिँ ओनरहरू, एलन मस्कहरूले पनि त भन्ने गर्नुहुन्छ अबको विश्वमा धनाढ्य हुनु भनेको प्लम्बर हुनुपर्छ कि त इलेक्ट्रिसियन हुनुपर्छ भन्ने कुरा चाहिँ ठ्याक्कै एउटा विधामा चाहिँ विज्ञता हासिल गरेको त्यो खालको एउटा चाहिँ शिक्षा प्राप्त गर्यो भने मात्र अहिलेको अब यो नयाँ जेनेरेसनमा चाहिँ त्यो अनुसारले काम गर्न सक्छ होला विद्यार्थीले। किनभने हिजो जस्तो जसरी एसएलसी पास गर्ने बित्तिकै काम पाइन्छ भन्ने जुन एउटा परिपाटी थियो, एउटा सोच थियो होइन, त्यो अब परिवर्तन हुँदैछ।
एउटा सोच थियो,
आज न्यूनतम पनि स्नातक चाहिँ गरेको विद्यार्थीहरूलाई पनि काम पाउन अझै गाह्रो छ भनेपछि होइन, त्यो भइसकेपछि हामीले सिपमुखी शिक्षा बाहेक हामीसँग अरू अप्सन छैन।
त्यसमा पनि फेरि एउटा स्किल अझ अहिले इम्पोर्टेन्ट भइरहेछ होइन।
किनभने सिपले त तपाईँको कुनै पनि जागिर गर्नु पर्दैन, सिपले अहिलेको अहिले व्यवसाय गर्न सकिन्छ भन्ने यो नयाँ युगमा भनेपछि हामी त्यो खालको विचारधारामा हिँड्दैछौँ भनिसकेपछि चाहिँ त्यो स्थापना कालदेखि अहिलेको समयसम्म चाहिँ त्यो विभिन्न किसिमको चाहिँ महत्त्व चाहिँ यो संस्थाले बोक्दै आएको छ। त्यसो भएको हुनाले यो संस्थाको ठ्याक्कै उद्देश्य के हो भन्दा चाहिँ समयक्रम अनुसार परिवर्तन भइरहने उद्देश्य हो
विशेष जोड चाहिँ शिक्षामै हो, तर समयअनुसार जे अब आवश्यक हुन्छ त्यसलाई त्यही अनुसार चल्ने अथवा आफ्नो समुदायका विद्यार्थीहरूलाई एउटा जागृत गर्ने पनि होइन।
शिक्षामा। हजुर, आवश्यकता अनुसार परिपूर्ति गर्ने। हजुर हजुर हजुर।
जस्तो यसको अब यो चाहिँ काठमाडौँमा मात्रै छ कि यसको जिल्लाहरूमा शाखाहरू अथवा के छ, कस्तो छ, कतिवटा छ?
अहिले हाम्रो शेर्पा विद्यार्थी सङ्घको केन्द्रीय कमिटी नारायणटार शेर्पा सङ्घको भवनको तल्लो फ्लोरमा छ।
हजुर
हामीसँग अहिले हाल 17वटा जिल्ला कमिटी छ, जसमा चाहिँ नि 15वटा जिल्ला कमिटीको म्याद छ, बाँकी दुईवटा जिल्ला कमिटी रामेछाप र शङ्खसभाको चाहिँ अधिवेशन गर्नुपर्ने छ।
हजुर।
र त्यसै गरी हामीसँग प्रदेश कमिटी यो पहिलो पटक संरचना हामीले बनाएका छौँ। प्रदेश कमिटी पनि निर्माण गरेका छौँ, बागमती प्रदेश कमिटीको चाहिँ। कोशी प्रदेश कमिटी हामीले, हजुर यो मेरो कार्यक्रममा प्रदेश कमिटी हामीले विस्तार गरेको छौँ र कोशी प्रदेशमा चाहिँ हामीले अलि विस्तार गर्न अलि सम्भव नभएको देखिएको छ।
यो चाहिँ तपाईँकै कार्यकालमा भयो
त्यही पनि त्यो चाहिँ सम्भावना
किन? तर शेर्पाहरू बसेको हिसाबले त त्यो प्रदेश अझ बढी शेर्पाहरूको बसोबास भएको ठाउँ होइन।
हो, एकदम राम्रो त्यो विषय। तर हामीले यसलाई कसरी हेरिरहेछौँ भन्दाखेरि कोशी प्रदेशलाई चाहिँ एउटा कोशी प्रदेश मात्र नगरेर यसलाई चाहिँ भनौँ न हाम्रो शेर्पालुङको एउटा प्रदेश होइन, त्यसलाई गरेर वर्गीकरण गरेर छुट्याउने हो किन अब राज्यले जस्तो खालको ढाँचा दिएको छ, नक्सा दिएको छ, त्यही नक्सा अनुसार जाने हो। त्यसमा चाहिँ हामी अझै छलफल गरिरहेको कारणले गर्दाखेरि चाहिँ यसमा अलिकति ढिलासुस्ती भएको छ।
जस्तो कोशीको चाहिँ राजनीतिक कारण पनि छ कि त्यहाँ नहुनुमा,
त्यसमा राजनीतिक कारण त केही पनि छैन।
जस्तै पहिचानसँगको कुराहरूले गर्दा त होइन।
त्यसमा चाहिँ अझ राम्रो गर्नको लागि भनेर त्यो लुङ अनुसारको प्रदेश कमिटी गठन गर्ने हो कि भन्ने हाम्रो एउटा चाहिँ विचार चाहिँ आएको छ, तर त्यसमा फाइनल कुनै पनि निर्णय चाहिँ भएको छैन।
जस्तो यो सङ्घकै कुरा गरौँ होइन, तपाईँहरूको जम्मा कार्यकाल एउटा कार्य समितिको 2 वर्ष मात्रै रहेछ।
हजुर,
2 वर्षमा कस्तो यो ठिकै हो कि अथवा कामहरू गर्नलाई चाहिँ कम भयो भन्ने हो के छ?
अब शेर्पा विद्यार्थी सङ्घ हो, विद्यार्थी भइसकेपछि एउटा उमेर वर्गभित्रको साथीहरू मात्रै यहाँनिर जोडिनुहुन्छ होइन। अलिकति उमेर पाकिसकेपछि अरू अरू सङ्घ संस्थातिर जाने क्रम पनि भइरहन्छ। अविरल बग्ने खोला जस्तो खालको सङ्घ संस्था भएको कारणले 2 वर्ष चाहिँ समय उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। त्योभन्दा बढी चाहिँ तपाईँको एउटा मान्छेले, एउटा विद्यार्थीले चाहिँ 4-5 वर्षै यो संस्थामा बितायो भने त्यो मान्छे त बुढो भइहाल्छ नि फेरि।
जस्तो यसले धेरै अब नीतिगत काम धेरै गर्ने भएर पनि तपाईँले यसलाई ठिक छ भन्नुभएको 2 वर्ष। जस्तो कुनै कन्स्ट्रक्सनहरू गर्नुपर्ने अथवा अझ यस्तो कामहरू भए त फेरि 2 वर्ष कम समय हो नि त
कम छ। यसले नीतिगत काम अनि अब योजना, पञ्चवर्षीय योजना भने जस्तो यस्तो ठुलो कामहरू त हामीले एक त गर्न पनि गाह्रो नै हुन्छ, किनभने विद्यार्थी सङ्घ संस्था हो।
गर्नु।
हामीले त एक्जिक्युसन चाहिँ प्रोग्रामहरू गर्ने हो, तत्काल चाहिँ रिजल्ट ल्याइहाल्ने खालको प्रोग्रामहरू चाहिँ गर्ने भएको कारणले 2 वर्ष पर्याप्त हुन्छ एकजना मान्छेलाई।
जस्तो शेर्पा विद्यार्थी सङ्घले गर्ने कार्यक्रमहरू के के छन्?
शेर्पा विद्यार्थी सङ्घले मूलत गर्ने काम भनेको एउटा यो एसई दिएपछि, अहिले एसई भनौँ, पहिला एसएलसी, एसई दिएपछि शेर्पा विद्यार्थीहरूलाई फेलिसिटेसन प्रोग्राम गर्छौँ हामीले, उहाँहरूलाई सम्मान गर्छौँ र उहाँहरूलाई स्कलरसिप पनि दिन्छौँ।
हजुर
स्कलरसिप भनेको बिदा पुरस्कार दिन्छौँ होइन। अब उहाँहरूको पढाइको अनुसार र उहाँहरूको चाहिँ नि मार्क्स अनुसार होइन, उहाँहरूलाई चाहिँ नि एउटा बिदा पुरस्कार स्वरूप केही क्यास प्राइजहरू दिन्छौँ हामी। हामीसँग त्यसलाई त्यो क्यास प्राइज मिलाउनको लागि हामीसँग स्पोन्सरहरू नै हुनुहुन्छ, जुन हामीसँग लामो समयदेखि नै आबद्ध हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई पनि हाम्रो यहीँबाट सम्मान पनि व्यक्त गर्न चाहन्छु होइन। उहाँहरूको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँलाई एउटा क्यास प्राइज दिने प्रचलन पनि छ, उहाँलाई सम्मान दिने कुरा भइहाल्यो होइन। विभिन्न मार्क्सहरू आएको अथवा उच्च चाहिँ कुनै एउटा उपलब्धि प्राप्त गरेको विद्यार्थीहरू छन् भने हाम्रो शेर्पा समुदायको अब भनौँ न ठुला ठुला मान्छेहरूलाई हामीले उहाँहरूको अगाडि एउटा प्रस्तुत गरिसकेपछि उहाँहरूलाई यदि त्यो कुरा चाहिँ एकदमै प्रोत्साहन भयो भने उहाँहरू आफैले पनि म तपाईँहरूको लागि यति यसो यसो गर्छु भनेर स्कलरसिपहरूको डिफ्रेन्ट स्किमहरू चाहिँ लिएर आइरहेको हुन्छ। वर्षौँ पछि हाम्रो स्किम बढेको बढे बढेको बढे गरिरहेको छ। हिमालयन ट्रस्ट नेपाल जस्तो चाहिँ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यसो भएको हुनाले त्यो चाहिँ हाम्रो मुख्य कार्यक्रम भयो। त्यो बाहेक संस्कारको अब चाहिँ विधामा हेर्ने हो भने, संस्कार त्यो सेक्टरमा हेर्ने हो भने हामीले लोसार साँझ गर्छौँ। यो वर्षौनी रूपमा हामी लोसार साँझ गर्छौँ। लोसार साँझ कार्यक्रम गत वर्ष हामीले राष्ट्रिय सभागृहमा गरेको थियौँ होइन। त्योभन्दा अगाडि वर्ष नै हामीले लगातार यो कार्यक्रम गर्दै गएका छौँ। हामीले अर्को मुख्य कार्यक्रम भनेको लुङ्दाको सरसफाइ गर्छौँ। यो जुन लुङ्दा चाहिँ लत्रेको, झरेको, फोहोर भएको हुन्छ, त्यसलाई सरसफाइ गर्ने हाम्रो तीर्थस्थल सरसफाइ भनेर यो धर्मसँग नै विद्यार्थीहरूलाई जोड्ने हाम्रो यो अभियान पनि छ। यो नै मूलत यो तिनवटा कार्यक्रम। त्यो बाहेकको कार्यक्रम भनेको कुनै अब तपाईँको NESSC podcast चलाइरहेको छौँ अहिले हामीले। यो चाहिँ अब नयाँ माइन्डहरूलाई चाहिँ नि उजागर गर्नको लागि होइन, र हामी पनि एउटा प्रोफेसनली कोही पत्रकारिता क्षेत्रमा जानु मन छ भने अथवा कसैलाई चाहिँ नि ग्ल्यामरस सेक्टरमा जानु छ भने त्यसलाई पनि अगाडि बढाउनको लागि चाहिँ यस्तो खालको एउटा ब्रिजको काम पनि गर्दैछौँ।
एउटा ब्रिजको काम पनि गर्नुहुन्छ तपाईँहरूले।
हजुर
जस्तो तपाईँहरूले अब नेपाल शेर्पा सङ्घमै तपाईँहरूको कार्यालय पनि त्यहीँ छ भनेपछि तपाईँहरूको कोअर्डिनेसनमै काम गर्नुहुन्छ होइन?
हजुर।
जस्तो तपाईँहरू खास गरी त्यो तपाईँहरूले जस्तो शेर्पा सङ्घले चाहिँ विद्यार्थी सङ्घ मार्फत के कस्ता कामहरू गराउँछ उनीहरूले?
अब नेपाल शेर्पा सङ्घ र हामी भनेको एउटा नङ र मासुको सम्बन्ध हो है। हामी त उहाँहरूको, मैले त धेरै मञ्चमा भन्ने नै गरेको छु, उहाँहरूको हामी त नानी बाबुहरू बच्चाहरू जस्तै नै हो हामी है। कसै अब नेपाल शेर्पा सङ्घको आबद्ध संस्था पनि हो औपचारिक रूपमा हामी, तर हाम्रो आफ्नै विधान छ, हामी आफै रेजिस्टर्ड पनि छौँ। तर यो भन्दैमा फेरि हामीले नेपाल शेर्पा सङ्घलाई नमान्ने अथवा उहाँभन्दा पर जाने कुरा आउँदैन, हामी उहाँहरूकै अधीनमा नै छौँ। उहाँहरूसँग पनि विभाग हुन्छ, शिक्षा विभाग हुन्छ, धर्म विभाग हुन्छ, विभिन्न विभाग हुन्छ। हामीले विशेष गरी उहाँहरूको शिक्षा विभागसँग चाहिँ समन्वय गरेर चाहिँ कार्यक्रमहरू गर्छौँ।
शिक्षा विभाग चाहिँ
उहाँहरूको शिक्षा विभाग प्रमुख अहिले दावा शेर्पा हुनुहुन्छ, उहाँसँग हाम्रो कोअर्डिनेसन एकदमै राम्रो छ। यही 25-26 गते प्रोग्राम पनि छ दन्त शिविर, त्यहाँ पनि हामी विद्यार्थीहरू भोलिन्टियर राख्नु भएको छ। यसरी नै हामी चाहिँ विभिन्न कार्यक्रमहरू मार्फत जोडिएर चाहिँ एकअर्कासँग चाहिँ नजिक हुने काम गर्छौँ।
जस्तो तपाईँहरूले अब कतिपय कहिलेकाहीँ अब प्रदर्शनहरू गर्नुपर्छ राजनीतिक अधिकारका विषयमा अथवा धर्म संस्कृतिप्रति आफ्नो धर्म संस्कृति परम्पराहरूमा चाहिँ केही प्रहार भयो भने त्यति बेला पनि विद्यार्थी सङ्घ चाहिँ ब्याकअप हो नेपाल शेर्पा सङ्घको
अब सहयोग हो भनौँ, ब्याकअप भन्दा पनि सहयोग हो।
सहयोगको रूपमा।
उहाँहरूलाई हामी, उहाँहरूले निकाल्नु भएको नारा, उहाँहरूले चाहिँ नि गर्नुभएको अभियानमा हामी साथ दिने एउटा अङ्ग हौँ। यस्तो अङ्गहरू पनि छवटा चाहिँ अरू पनि संस्थाहरू हुनुहुन्छ यस्तो अङ्गहरू। अब हामी चाहिँ शिक्षापट्टिको पाटोमा, विद्यार्थीपट्टि पाटोमा चाहिँ त्यसमा चाहिँ हामीले सहयोग गर्न एउटा जिम्मेवारी पाएका छौँ।
सो अहिले शेर्पा समुदायमा चाहिँ शिक्षाप्रतिको त्यो बुझाइहरू अथवा एउटा हुन्छ नि शिक्षा चाहिँ अनिवार्य छ भन्ने खालको कुराहरूमा चाहिँ कस्तो खालको बुझाइ पाउनुभयो यहाँले?
अहिलेको शेर्पा सङ्घमा, अहिले समुदायमा अहिले शिक्षासँग हाम्रो समुदायले निकै नै जोड दिएको छ यसपटक।
होइन, शेर्पा समुदायमा
हाम्रो शिक्षा मात्र होइन, अब निजामती कर्मचारी हुनुपर्छ भन्ने कुरामा, जागिर खानुपर्छ भन्ने कुरामा होइन, व्यवसाय गर्नुपर्छ, उद्यमशीलता चाहिँ हामीले प्राप्त गर्नुपर्छ, यो खालको योजनामा अहिले शेर्पा सोसाइटी एकदमै अगाडि बढिसकेको छ। पहिला जस्तो अवस्था छैन,
जस्तो यो धेरै राम्रो हुने होइन एकदम।
अहिले प्रगतिमै छ।
जस्तै यसरी यस्तो हुनमा चाहिँ जस्तो यही विद्यार्थी सङ्घको भयो, नेपाल शेर्पा सङ्घको कतिको योगदान छ?
हजुर, कतै न कतै सबैको सामूहिक रूपको योगदानले गर्दाखेरि नै यो उपलब्धि अहिले प्राप्त भयो होला। त्योसँगै समय परिवर्तन भइरहेको समयले गर्दाखेरि पनि अब यस्तो खालको सोच आइरहेको छ। अहिले शिक्षाको महत्त्व लगभग तपाईँको औपचारिक शिक्षा त जसले पनि पाउनै पर्छ, त्यो त बेसिक निडमा भइसक्यो।
पर्छ। त्यो त अब राज्यले नै अब त्यसलाई अनिवार्य जस्तो गरेको छ, जिम्मेवारी लिएको छ, त्यो भएर।
हजुर हो, हामी त्योभन्दा उच्च अब चाहिँ मास्टर्सदेखि लिएर पिएचडी गर्नेहरूलाई पनि सम्मान गरेको थियौँ हामीले गत वर्ष।
हजुर हजुर।
त्यो अनुसारले चाहिँ अहिले मलाई जहाँसम्म लाग्छ शेर्पा समुदाय शिक्षासँग धेरै नै अगाडि बढिरहेको छ।
अब समग्रमा तपाईँको एक वर्ष कार्यकाल तपाईँ आफैले आफूले मूल्याङ्कन गर्दाखेरि कस्तो लाग्छ यहाँलाई?
एक वर्ष कार्यकाल भने 10 महिनाको कार्यकाल भयो है।
10। हजुर
माघ 3 गते छोड्दै गर्दाखेरि 2 महिना चाहिँ एक्स्ट्रा हुने भयो। अब यसको पनि कारण छ, किनभने तपाईँको हाम्रो महाधिवेशन चैतमा राख्दै गर्दाखेरि एउटा समस्या कस्तो आइपऱ्यो भन्दा लोसार पनि फागुनमा परेको कारणले गर्दाखेरि एक वर्ष हाम्रो लोसार साँझ कार्यक्रम एकदमै भव्य हुने भयो र दोस्रो वर्ष चाहिँ महाधिवेशनको लहरले गर्दाखेरि कार्यक्रम चाहिँ सम्पन्न गर्न नसक्ने अवस्था बन्न पुग्यो।
हजुर।
2080मा हामीले लोसार साँझ गरेको थियौँ, 81मा हामीले गरेनौँ, होइन सरी 79मा हामीले गरेका थियौँ, 80मा गरेनौँ, 81मा गऱ्यौँ।
अब 82मा गर्ने अवस्था हुँदैन, किनभने अधिवेशनको लहर लगाइसकेपछि कार्यक्रम गर्नको लागि निकै नै गाह्रो पर्ने अवस्था हुन्छ। त्यो भइसकेपछि चाहिँ लोसारभन्दा अगाडि नै चाहिँ यदि हामीले महाधिवेशन गर्ने हो, लोसारभन्दा अगाडि नै कार्यकाल छोड्ने हो भने चाहिँ त्यो फ्रेस कमिटीले त्यो लोसार बढाउँछ र हरेक वर्ष लोसार साँझको कन्टिन्युएसन चाहिँ हामीले गर्न सक्छौँ भन्ने मेरो आफ्नो एउटा व्यक्तिगत विचारले गर्दा पनि अलिकति 2 महिना चाहिँ अगाडि नै नयाँ कमिटी फ्रेस हजुर फ्रेस कमिटी चाहिँ त्यसले गर्दा नयाँ उजागर नै नयाँ जागरणसहितको चाहिँ लोसार साँझ हुन्छ भन्ने आशसहित चाहिँ यो एउटा ट्रेन्ड बसाउन कोसिस गरेको।
2 महिना अगाडि नै नयाँ कमिटी बनाएर लोसार आउनुभन्दा 2 महिना अगाडि नै भनेर त्यो फ्रेस कमिटी। ए जस्तो 15औं महाधिवेशनको कुरा गरौँ होइन, यो 15औं महाधिवेशनको चाहिँ जस्तो अब कसो जस्तो समग्रमा नेपाल शेर्पा विद्यार्थी सङ्घको महाधिवेशनको प्रक्रियाहरू चाहिँ कसरी छ, कसरी गर्नुहुन्छ, कसरी हुँदै आइरहेछ?
हजुर, अब हामीले हाम्रो अन्तिम बैठक बसेर यो नेपाल शेर्पा विद्यार्थी सङ्घलाई मूल आयोजक कमिटीमा परिवर्तन गरिसकेका छौँ। अहिले हामी 15औं राष्ट्रिय महाधिवेशन मूल आयोजक कमिटीको म संयोजकको रूपमा पनि छु।
हजुर,
अब 15औं राष्ट्रिय महाधिवेशन हाम्रो 17वटा जिल्ला छन्, जे 17वटा जिल्लाबाट प्रतिनिधि लिएर आउने हाम्रो चाहिँ कार्यहरू हुँदैछ। पुस 30 गतेसम्म प्रतिनिधिको अन्तिम मिति राखेका छौँ। पुस 30 गते बेलुका 5 बजेसम्म हामीले पुस 30 गते नै केन्द्रीय कमिटीको साथीहरूलाई पनि लेबीहरू आफ्नो जिम्मेवारीहरू पुरा गर्नको लागि त्यही पुस 30कै 5 गतेसम्म 5 बजेसम्म चाहिँ समय दिएका छौँ। आयोजक कमिटीमा परिणत भइसकेपछि प्रतिनिधिहरू आउनुहुन्छ, प्रदेशबाट जिल्लाबाट प्रतिनिधि आउनुहुन्छ। प्रतिनिधि आइसकेपछि हाम्रो माघ 3 गते शेर्पा पार्टी प्यालेसमा हामीले भेन्यू बुक गरिसकेका छ। त्यहाँनिर हामीले सबै प्रतिनिधिहरू, आम शेर्पा समुदायहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने सबैजनालाई हामी निमन्त्रणा गर्न चाहन्छौँ। अनि उहाँहरूको माझमा हामी खुला सत्र र बन्द सत्र सकाएर अब भयो भने सहमतिमा, नभए निर्वाचन मार्फत चाहिँ हामीले कमिटी गठन गर्छौँ।
भयो भने निर्वाचन। जस्तो यो प्रतिनिधि हुने चाहिँ यसको क्राइटेरिया के छ
प्रतिनिधि हुन जिल्ला कमिटीबाट सिफारिस हुनु पर्यो, जिल्ला कमिटीको बैठकको माइनोटको एउटा चाहिँ प्रतिलिपि आउनु पर्यो, नागरिकताको प्रतिलिपि आउनु पर्यो र दुईवटा पासपोर्ट साइज फोटोसहित विद्यार्थी हो भन्ने कुरा चाहिँ पुष्टि गरेर खोलेर।
चाहिँ खोल्नु पऱ्यो होइन? जस्तो यो विद्यार्थी यसमा सदस्य बन्ने प्रतिनिधि बन्ने चाहिँ त्यो एउटा लेभल चाहिँ छ कि छैन? जस्तो यो तहको मात्रै भन्ने हुन्छ कि जस्तो त्यसमा बाउन्ड्री, त्यसमा बाउन्ड्री विद्यार्थी चाहिँ हुनु पऱ्यो, ऊ पिएचडी गर्दै गरेको होस्, मास्टर्स गर्दै गरेको होस्, त्यो मात्र छैन होइन बाउन्ड्री।
त्यस्तो चाहिँ छैन, विद्यार्थी चाहिँ हुनु पर्यो। होस्, छैन।
अनि यो जिल्लाबाट जस्तो छनौट गर्दाखेरि प्रतिनिधिहरू कसरी गर्नुहुन्छ?
हजुर,
जनसङ्ख्याको आधारमा गर्नुहुन्छ कि एउटा जिल्लालाई यतिजना भन्ने कोटा फिक्स कोटा छ भनेको 17वटा जिल्लाकै बराबर आउनुहुन्छ कि ए भनेको त्यो जनसङ्ख्याको आधारमा कहीँ बढी भएकोमा बढी आउने भन्ने हुँदैन।
जिल्ला एउटा जिल्लालाई यतिजना भनेर नै प्रतिनिधि फिक्स कोटा गरेको छ, बराबर आउनुहुन्छ छैन, त्यस्तो छैन।
अनि प्रदेशबाट चाहिँ कतिजना आउँदै हुनुहुन्छ?
प्रदेशबाट 3 जना अहिलेको लागि गरेका छौँ, एक महिलासहित। किन भन्दाखेरि प्रदेश चाहिँ यो पटक पहिलो पटक गठन भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ समय अवधिले हेर्ने हो भने चाहिँ जिल्ला कमिटीभन्दा पनि नयाँ चाहिँ भएको कारणले गर्दाखेरि कतिपय ठाउँमा प्रतिनिधिहरूले राइट डिसिजन गर्न सक्नुहुन्छ या हुँदैन भन्ने कुरा चाहिँ शङ्का लागेर चाहिँ यसमा अलिकति नम्बरमा चाहिँ हामीले थोरै तलमाथि गरेका छौँ। यद्यपि अर्को महाधिवेशन हुँदै गर्दाखेरि प्रदेश कमिटीबाट जिल्ला कमिटीभन्दा अलिक बढी नै प्रतिनिधित्व आउने कुरा पक्का नै छ।
तर यो प्रदेश कमिटीको कुरा गर्दाखेरि चाहिँ शेर्पाहरू जहाँ बस्नुहुन्छ त्यहाँ त्यहाँ बनाउने हो नि त होइन?
हजुर,
त्यो हिसाबले चाहिँ धेरैवटा नबन्ने रहेछ होइन?
हामीले मूलत 3टा बनाउन सक्छौँ होला।
जस्तै
प्रदेश नम्बर 3 को भयो, प्रदेश नम्बर 1 को भयो, अनि बाँकी प्रदेशमा रहनुभएको सबैलाई चाहिँ एउटा विशेष विशेष प्रदेश भनेर।
एउटैमा ए विशेष भनेर जस्तो फेरि अहिले त बसोबासको क्रममा धनगढीदेखि महाकालीसम्म पुग्नु भएको छ नि त शेर्पाहरू होइन?
हजुर, नेपालगञ्जतिर पनि छ भनेर
नेपालगञ्जमा धेरै त्यति 100भन्दा बढी परिवार हुनुहुन्छ के अरे त्यहाँनिर होइन?
हो,
भनेपछि ए यसरी चाहिँ उहाँहरूलाई हजुर हजुर
कास्कीतिर होइन, उहाँहरूले चाहिँ सबैलाई एकमुष्ट राखेर विशेष प्रदेश गठन गर्न सकिने अवस्था छ।
विशेष प्रदेश भनेर गर्ने। अनि नेपाल बाहिर भएकोहरूलाई चाहिँ समेट्ने प्रयास भएको छ कि छैन?
नेपाल बाहिर हामीले यो 13औं राष्ट्रिय महाधिवेशनभन्दा अगाडि चाहिँ एउटा हरेक जिल्लासँग समन्वय गर्नको लागि समन्वयकर्ता चाहिँ तोकिएको थियो। त्यसपछि त्यसमा थप प्रगति केही पनि भएको छैन। अब नेपाल शेर्पा विद्यार्थी सङ्घ नाम भएको कारणले हामीले नेपालमा नै बसेर यसलाई चाहिँ सञ्चालन गरिरहेको छौँ।
हजुर हजुर।
भोलि अब कुनै इन्टरनेसनल प्लेटफर्ममै लानुपर्ने हो भने त्यसको आवश्यकता अनुसार पनि हुन्छ होला।
तर फेरि नामले गर्दाखेरि पनि देशभित्रै हुनुपर्ने चाहिँ एउटा बाध्यात्मक हजुर भए मिलेन नि त होइन?
नेपाल शेर्पा विद्यार्थी सङ्घ भारत त भन्न मिलेन नि फेरि होइन, कि त भारत शेर्पा विद्यार्थी सङ्घ हुनु पऱ्यो।
हजुर
त्यो अवस्था भएको कारणले गर्दाखेरि नेपाललाई नै क्षेत्रफल अथवा नेपाललाई नै आफ्नो कार्यक्षेत्र बनाएर काम गरिरहेको छौँ।
नेपालभित्र हजुर। जस्तो अब अन्त्यमा होइन, अब तपाईँले चाहिँ अब यो महाधिवेशन, अब 15औं महाधिवेशनलाई चाहिँ कसरी त्यसलाई एउटा सम्पन्न गराउने अनि कसरी चाहिँ त्यो ह्यान्डओभर गर्ने एउटा प्लान गर्नुभएको छ?
हजुर, अब यो अहिले एकदम महत्त्वपूर्ण प्रश्न हजुरको है। अहिले हाल 15औं राष्ट्रिय महाधिवेशनको यो अमुक घडीमा लगभग अध्यक्षमा देखिएको, सामाजिक सञ्जालमा देखिएको 5 जनाको चाहिँ प्रत्याशी अथवा भनौँ उम्मेदवार आएको छ, उम्मेदवारी भएको छ सामाजिक सञ्जाल मार्फत। यसको औपचारिकता पुरा हुन बाँकी नै छ होइन।
पुष्टि चाहिँ हुन बाँकी छ।
हाल चाहिँ त्यो बजारमा त्यस्तो खालको चाहिँ कुरा देखिएको छ। अब विभिन्न अरू पदमा पनि प्रत्याशीहरूको चाहिँ सामाजिक सञ्जालमा देखिएको छ। अब यसले एउटा कुरा चाहिँ उत्साहपूर्ण रूपमा साथीहरूले चाहिँ नेतृत्व गर्छु भनेर आउनु भनेको एउटा खुसीको खबर पनि हो र सँगसँगै यसलाई फेरि ठुलो जिम्मेवारी पनि छ। यसलाई कसरी चाहिँ एउटा चाहिँ सही पाटोमा लाने होइन, कसरी यसलाई चाहिँ मूल स्पिरिटमा कसरी लाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ। अब समन्वय र सहकार्य भइरहेको छ विभिन्न प्रत्याशीहरूसँग, सबैलाई मिलाएर लाने एउटा कोसिस भइरहेको छ। अब अन्तत कोसिस गर्दा गर्दा पनि भएन भने हामीसँग हाम्रो एउटा औपचारिक रूपमा निर्वाचन गर्ने प्रक्रिया छँदैछ। निर्वाचन अनुसार नै नयाँ कमिटी गठन गर्दाखेरि पनि केही बिग्रिँदैन भन्ने चाहिँ मेरो आफ्नो विचार रहेको छ।
जस्तो तपाईँहरू धेरै हेऱ्यो भने निर्वाचनभन्दा पनि सहमतिबाटै गराउन खोजिरहेको देखिन्छ कि तपाईँहरूको होइन? यो चाहिँ किन यो निर्वाचनमा गयो भने चाहिँ त्यो एउटा विभाजन आउँछ भन्ने डर हो कि अथवा के हो?
अब सहमति त पहिला त सहमति खोज्नु पर्यो नि, सहमतिको आधार त खोज्नु परिहाल्छ, हरेक बिन्दु खोज्नुपर्ने हुन्छ।
अच्छा,
अब सबै बिन्दु खोज्दा पनि नभेटिसकेपछि निर्वाचनको बिन्दु पनि एउटा महत्त्वपूर्ण बिन्दु हुन्छ।
निर्वाचन पनि एउटा डेमोक्रेटिक अभ्यासमा एकदम राम्रो हो नि त होइन?
डेमोक्रेटिक हो।
5 जनाले अब अहिले त उहाँहरूले
मेरो व्यक्तिगत विचारमा चाहिँ निर्वाचनसँग कहिले पनि म डराउने अथवा निर्वाचनसँग म भाग्ने मान्छे नै होइन। म धेरै अरू ठाउँमा पनि निर्वाचन लडेको, सोभियुमा पनि लडेर चाहिँ सचिवसम्म चाहिँ भ्यालीमा खाएको, शेर्पा समुदायबाट पहिलो पटक हो यो। त्यसो कारणले गर्दाखेरि निर्वाचनमा अहिलेको कमिटीहरू पनि मलाई जहाँसम्म लाग्छ निर्वाचनबाट भाग्ने खालको छैन होला जस्तो लाग्छ। हरेक प्रत्याशीहरूलाई, हरेक उम्मेदवारहरूलाई आफ्नो एउटा उम्मेद राखेर उठेको त हुन्छ, त्यो उम्मेद पुरा गर्नु पर्यो नि त।
हो नि, उनीहरूको फेरि सोझाउँदा उहाँहरूको फेरि अधिकार पनि हो उठ्छु भन्नु होइन?
अब कसैलाई चाहिँ तपाईँ नउठ्नु भन्न मिल्दैन होइन।
मिल्दैन मिल्दैन।
अब उठिसकेको मान्छेले निर्वाचन फेस गर्न पाउँदाखेरि भोलि सम्मानजनक मत पाएरै भए पनि अब उपविजेता हुनुभयो भने अब कम्तीमा म लडेँ, यतिजना साथीहरूले मलाई पत्याए होइन, त्यो एउटा चाहिँ मनमा शान्ति बोकेर घर जान पाइन्छ। कुनै पनि तुक बोकेर अथवा कुनै पनि मनमा एउटा इख बोकेर जानुपर्ने नहुनु छ। तर सहमतिको आधारमा नै फेरि कतिजना मान्छेले यसै ब्याक गराउनु पर्ने, पेल्नुपर्ने अथवा चाहिँ हटाउनु पर्ने यस्तो खालको प्रविधि आयो भने चाहिँ त्यसमा चाहिँ बढी तुक बोक्ने भयो क्या बरु। सहमति भनेर मान्छेलाई फाल्दै गर्दाखेरि, काखा पाखा गर्दाखेरि त्यसमा चाहिँ बढी तुक बोक्ने भयो, पर्सनली पनि जाने भयो मान्छे होइन।
फेरि उसले आफ्नो पक्षमा कति रहेछन् भन्ने कुरा त एक्सपेरिमेन्ट पनि गर्न पायो नि त होइन?
त्यो त आधारबाट, त्यो त जनाधारबाट हेरिन्छ नि।
आफूले जाँच्न पनि पायो नि त होइन?
हजुर हो, आफूलाई मापन गर्न पायो, भोलि फेरि कमिटीमा बसेर म यो मापन, यो मतलाई म बढाउँछु भन्न पनि पायो होइन।
चुनाव भयो भने चाहिँ।
अब केन्द्रीय कमिटीको सदस्य त मनोनित हुन पाइन्छ त अब उपविजेता भएर पनि होइन। त्यो भएपछि भोलि आफूले फेरि पनि प्र्याक्टिस गर्न पायो होइन, यसपटक यति आयो अर्को पटक म बढाउँछु भन्ने खालको चाहिँ एउटा भयो। र अहिले जस्तो अवस्था छ देशको, जुन जेनजी आन्दोलनपछि अब युवाहरू चाहिँ हरेक ठाउँमा उठिरहेको छ नि, हाम्रो समकालीन उमेर वर्गको मान्छेहरू चाहिँ जिल्ला जिल्लामा चाहिँ प्रतिनिधि भएर के अरे सिफारिस भएर अब चाहिँ निर्वाचन फेस गर्दै हुनुहुन्छ होइन। उहाँहरू चाहिँ अब सांसद बन्ने लाइनमा हुनुहुन्छ। अनि हामी शेर्पा विद्यार्थीहरू आफू बिचमा पनि एउटा सानो डेमोक्रेटिक प्रोसेस पनि गर्न डराएर त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ यसले चाहिँ हामीलाई राम्रो ठाउँमा पुर्याउँदैन। किनभने आज न भोलि त निर्वाचन त फेस गर्नुपर्छ नि। यदि साँच्चीकै राजनीतिकर्मी नै हुने हो भने पनि त निर्वाचन फेस गर्नुपर्छ, अथवा स्वास्थ्यकर्मी नै हुने भने स्वास्थ्यकर्मीको नि मेडिकलको चाहिँ इलेक्सन हुन्छ, त्यहाँ पनि निर्वाचन फेस गर्नुपर्ने छ। निर्वाचन त यो संसारभरि हामी जुनै कुनामा गए पनि निर्वाचित त हुनुपर्ने अवस्था छ। त्यही भएर यसपटकको अलिकति माहौल सेलेक्टेड होइन इलेक्टेड भन्ने खालको माहौल पनि सिर्जना भइरहेको छ र त्यो कुरामा मेरो पनि चाहिँ 100% त्यसमा चाहिँ मेरो पनि समर्थन छ।
हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
दर्शकवृन्द, आज हामीले द शेर्पा टाइम्समा नेपाल शेर्पा विद्यार्थी सङ्घका अध्यक्ष फुर्वा छिरिङ शेर्पासँग कुराकानी गऱ्यौँ। खास गरी उहाँको एक वर्षे कार्यकाल र अब आउँदै गरेको 15औँ महाधिवेशनमा केन्द्रित भएर हामीले कुराकानी गऱ्यौँ। महाधिवेशनबाट चाहिँ कस्तो महाधिवेशनमा कति कस्तो किसिमको तयारीहरू छ र शेर्पा विद्यार्थी सङ्घमा चाहिँ के कस्तो प्रक्रियाबाट चाहिँ महाधिवेशनहरू गर्ने गरिएको छ, यो विषयमा आज हामीलाई उहाँले जानकारी दिनुभयो। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।